इपिएस कोरिया युबिटी इक्जामको तयारीमा रहनु भएको छ र इक्जाम नजिकै आइसक्यो, कताबाट पढ्ने के पढ्ने भनेर अन्यलमा हुनुहुन्छ, अत्तालिनु भएको छ भने तपाईले सही भिडियोमा क्लिक गर्नुभएको छ। तपाईले इक्जाम दिन 7 दिन बाँकी होस्, 15 दिन बाँकी होस्, 1 महिना, 2 महिना, 3 महिना जतिसुकै बाँकी होस्, यो भिडियो हेरिसकेपछि हामीले भिडियोमा बताए झैँ गरी पढ्नुहोस्, 100% नाम निस्किन्छ। भर्खर पढ्न सुरु गर्नुभएको छ भने पनि पढ्ने वास्तविक तरिका चाहिँ यही नै हो है। पास हुने जति सबैले जानेर होस् या नजानेर होस् वास्तवमा यसरी नै पढिरहेका हुन्छन्। एउटा कुरा के क्लियर हुनु भन्दा इक्जाममा धेरै गाह्रो प्रश्न आउँदै आउँदैन र बुकभन्दा बाहिर धेरै आए दुईवटा प्रश्न मात्र आउँछ। तिनै प्रश्नमा पनि प्रयोग हुने शब्द भनेको बुकभित्रकै हुन्छन्। त्यसैले कति पनि नआत्तिकन तयारी गर्नुभयो भने पास हुन गाह्रो छैन। फेरि तपाईको मनमा आउन प्रश्न आउन सक्छ, त्यसो भए यो भिडियो हेर्ने जति सबै पास हुन्छन् त? त्यो पनि होइन, किनकि चुरोट रक्सी खायो भने स्वास्थ्यमा असर गर्छ, मोबाइलमा धेरै गेम खेल्यो भने, फिल्म धेरै हेऱ्यो भने, बोयफ्रेन्ड गर्लफ्रेन्ड बनाउने चक्करमा सोसल मिडियाको मेसेन्जरमा धेरै समय नष्ट गर्यो भने असफल भइन्छ। सबैलाई थाहा छ, तपाईलाई सब थाहा छ, तर थाहा पाई पाई पनि फेरि चुरोट रक्सी छोड्न सक्नुहुन्न भने तपाईको स्वास्थ्यमा कहिल्यै पनि सुधार आउँदैन। त्यसरी नै सोसल मिडियामा अनावश्यक कुरा हेरेर बस्नुभयो, घन्टौँ समय नष्ट गर्नुभयो भने तपाईले अध्ययनमा कहिल्यै पनि सफलता प्राप्त गर्न सक्नुहुँदैन। त्यसरी नै हामीले यस भिडियोमा बताए अनुसार भिडियो त हेर्नुभयो, तर ए हो है भन्नुभयो र एकैछिन दङ्ग पर्नुभयो, मैले पनि यसरी नै गर्नु पर्थ्यो भन्ने चाहिँ सोच्नुभयो, तर भोलि फेरि पुरानै पारामा फर्किनु भयो, पुरानै दिनचर्या अँगाल्नु भयो भने तपाई कहिल्यै पनि सफल हुन सक्नुहुन्न। कोरियन भाषाको 60 च्याप्टर बुक पढ्दै गर्दा के हुन्छ भने तितो सत्य है, 1 देखि 40 च्याप्टरसम्म चाहिँ सबैले जोस जोसमा पढेकै हुन्छ। त्यहाँसम्म राम्रोसँग पढ्ने र अलिअलि मोडल क्वेसन प्र्याक्टिस गर्ने सबैले 30 जति मिलाइहाल्छ। तर अधिकांश विद्यार्थीहरू 30 देखि 60 सम्मका च्याप्टरहरू अलि लेन्दी पनि र मिनिङ पनि गाह्रो जस्तो हुने हुनाले मन नलगाई नलगाई पढ्छन् र त्यहीँबाट आएका प्रश्नहरू सल्भ गर्न नसक्दा असफल हुन्छन्। र कतिलाई त के के परीक्षामा आउँछ भन्ने पनि थाहा नै नपाई अन्धाधुन्दा पढ्छन् र असफल हुन्छन्। कोही कोही त पढ्न सजिलो हुने हुनाले बारम्बार एउटै च्याप्टर दोहोऱ्याइरहेका हुन्छन्। यदि तपाईलाई प्रश्नको मोडल कस्तो हुन्छ थाहा छ र बुक पनि एकचोटि 1 देखि 40 वटा च्याप्टर राम्रोसँग पढेर 40 देखि 60 सम्म चाहिँ रफली सालाखाला पढिसक्नु भएको छ भने तपाईले 15 दिन मात्रै पनि हामीले भने झैँ पढ्नुभयो भने स्योर नाम निकाल्न सक्नुहुन्छ। म ग्यारेन्टीका साथ भन्न सक्छु। धेरै जसो मानिस सफलताको धेरै नजिक पुगेर हिम्मत हार्दछन्, तर जसले थोरै बढी हिम्मत गर्ने साहस राख्छ त्यो नै सफल हुन्छ। तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने पक्कै पनि तपाईँ आफ्नो व्यवहारमा परिवर्तन ल्याउन सफल हुने हिम्मत राख्ने व्यक्ति हो। तपाईँ जसरी पनि पास हुनुहुन्छ, आउनुहोस् भिडियोमा हामीसँग जोडिनुहोस्, अगाडि बढौँ। भिडियोलाई स्किप नगरी पुरा हेर्नुहोला। हामीलाई अवगत रहेकै कुरा हो, इपिएस युबिटी परीक्षामा जम्मा जम्मी 40वटा प्रश्नहरू आउने गर्छन्। 40वटा मध्ये 20वटा चाहिँ पढ्ने प्रश्न हुन्छ भने 20वटा सुन्ने प्रश्न हुन्छ। र ती 20वटा पढ्ने र सुन्ने प्रश्नहरू कुन प्रश्न कहाँबाट पढ्ने, कति पढ्ने, कसरी पढ्यो भने लामो समयसम्म याद राख्न सकिन्छ भन्ने विषयमा यस भिडियोमा आज हामी छलफल गर्नेछौँ। भिडियो अत्यन्तै महत्त्वपूर्ण हुनेछ, भिडियोलाई एक सेकेन्ड पनि स्किप नगरी हेर्नु होला है त। अब चर्चा गरौँ 1 र 2 प्रश्न। 1 देखि 2 मा आउने प्रश्नहरू जम्मा 2वटा प्रश्न आउँछन् 1 देखि 2 मा, र दुवैवटा चित्रहरू आउने गर्दछन्। र यसलाई तयारी गर्नको लागि सबैभन्दा पहिला तपाईले 60 च्याप्टर पुस्तकमा भएका सम्पूर्ण चित्रहरू याद गर्नुहोस्। त्यसपछि नमुना प्रश्न मोडल क्वेसन ब्याङ्कबाट हरेक दिन 10वटा नयाँ चित्रहरू याद गर्नुहोला। र पढेको कुरालाई याद गर्ने एउटा मात्रै फर्मुला, एउटा मात्रै तरिका के छ भने पहिला सस्वर वाचन गरेर कराएर मस्त याद गर्ने र याद भइसकेको कुरालाई याद भयो कि भएन, जाने कि जानिन भनेर चेक गर्नलाई त्यसलाई रफ कपीमा 5-7 पटक लेख्ने प्रयास गर्ने। नहेरिकन लेख्न सकियो भने ठिक छ, सकिएन भने हेर्दै लेख्दै हेर्दै लेख्दै गरेर अन्तिममा चाहिँ तपाईले त्यसलाई नहेरिकन लेख्न सक्नुभयो भने अब तपाईले त्यो शब्द जानेको भयो। र त्यसलाई सधैँभरि ताजा राख्नको लागि के गर्न सकिन्छ भन्दा त्यो जानेको शब्दलाई हरेक दिन फरक फरक कालखण्डमा फरक फरक समय अवधिमा दुई दुई घण्टाको फरकमा लेखेर मैले अघि पढेको कुरा बिर्सिए कि ताजै छ भनेर आफैले आफूलाई चेक गरिराख्नुहोस्। ती पढेका कुराहरूलाई लेखिराख्नुहोस्। दुई दुई घण्टा अथवा तीन तीन घण्टाको फरकमा लेखिराखेर त्यसलाई चुस्त दुस्त बनाउन, सधैँ चुस्त दुरुस्त राख्न सकिन्छ है त। त्यसपछि के गर्न सकिन्छ, आज पढेको कुरालाई तपाईले भोलि सर रिभिजन गर्नु, पर्सि हरेक दिन रिभिजन गर्दै जानु। आज पढेको फर्स्ट डेमा पढेको कुरालाई सेकेन्ड डेमा रिभिजन गरेर बल्ल सेकेन्ड डेमा नयाँ कुराहरू पढ्न सुरु गर्नु। धेरै पढ्नु पर्दै पर्दैन, दिनमा थोरै थोरै थोपा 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 मिलेर सप्तकोशी बन्छ भने जस्तै प्रत्येक सेक्सनबाट चाहिँ पाँच पाँचवटा नयाँ शब्दहरू पढ्दै गएकै हुनुपर्छ है त। र चित्र मैले भने हरेक दिन 10वटा नयाँ चित्रहरू, आजको मितिसम्म तपाईले कुन कुन चित्रहरू आउँछ त्यसलाई मार्क गरिहाल्नु र नजानेको चित्रहरू के के छ त्यसलाई मात्र प्र्याक्टिस गर्नु होला। र आजकै मितिदेखि एउटा नयाँ कपी लिएर नयाँ जानेका नयाँ शब्दका चित्र नामहरू, नयाँ फिसुतानमाल, नयाँ फान्देमाल, नयाँ ख्वाङ्गे इन्नुनमा इन्भल्भ भएका सहभागी भएका सम्पूर्ण शब्द अर्थहरू लेखेर प्र्याक्टिस गर्नु होला। ल लागौं 3 देखि 4 तर्फ है। फिसुतानमाल अथवा फान्देमालमा एउटा र ख्वाङ्गे इन्नुन एउटा आउने गर्दछ। 3 देखि 4 मा तपाईले हरेक दिन 5वटा ख्वाङ्गे इन्नुन चाहिँ पढ्नै पर्यो। कम्तीमा 5वटा फिसुतानमाल पढ्नै पर्यो, कम्तीमा 5वटा फान्देमाल पढ्नै पर्यो। र याद गर्ने तरिका अघि मैले भने जस्तो बिहानको समयमा टक्क उठेर सस्वर वाचन गरेर पढ्नु, पढ्ने कुराहरू सबै पढ्नु। ग्रामर पहिला सुरुमा उठेर ग्रामर कतिवटा ग्रामर छन् आजसम्म सिकेका ग्रामरहरू सबै लिस्ट गरेर त्यसलाई सर्र याद गर्नु, हरेक दिन पढ्नुहोस् ग्रामर। अनि त्यसपछि ख्वाङ्गे इन्नुन, फिसुतानमाल, फान्देमाल यिनीहरू सर्र पुरै सस्वर वाचन गरेर याद गर्नु र त्यसलाई जाने कि जानेन भनेर रफ कपीमा लेखेर प्र्याक्टिस गर्नुहोस्। त्यसपछि त्यो जानिसके पश्चात नोट डाउन गरेर राख्नु र त्यो नोट कपीमा नोट डाउन गरेका कुराहरू हरेक दिन रिभिजन गर्दै अनि त्यसपछि हरेक दिन नयाँ नयाँ कुरा थप्दै जाने र पढेका कुराहरूलाई क्रमशः रिभिजन गर्दै जानुभयो भने पहिला पढेकाहरू पनि ताजा रहि नै राख् र नयाँ आगामी दिनहरूमा पनि नयाँ नयाँ शब्दहरू थपिँदै जाँदाखेरि तपाईमा बुकमा भएका सम्पूर्ण शब्दहरू सिद्धिन धेरै समय लाग्दै लाग्दैन, किनकि हामीले आजको मितिसम्म 70 देखि 80% शब्दहरू बुकबाट जानिसकेका छौँ। नजानेको भनेको 20% शब्दहरू मात्रै छन्, तिनलाई पनि मैले भनेअनुसार पढ्नुभयो भने धेरै लामो समय, धेरै लागे 15 दिन, एक हप्ता 15 दिन, एक महिनामा त सम्पूर्ण शब्दहरू नै कण्ठस्थ पार्न सकिन्छ। मैले भनेअनुसार चाहिँ तयारी गर्नुपर्छ। अब लागौँ 5 देखि 8 सम्म है, फिनखाने आउने गर्दछ। र यसमा चाहिँ तपाईले मैले अघि भने चाहिँ ग्रामरलाई चाहिँ हरेक दिन सम्पूर्ण ग्रामरहरूलाई एकचोटि सर्र बिहान उठेर आधा घण्टा एक घण्टा पढेको पढेको सस्वर वाचन गरेर पढ्नुहोस् र हरेक दिन ग्रामरसँग सम्बन्धित सर्वप्रथम 60 च्याप्टर किताबमा भएका सम्पूर्ण फिनखानेहरू प्र्याक्टिस गर्नुहोला। हरेक दिन सबै गर्ने भनेको होइन, हरेक दिन कम्तीमा 5वटा मात्रै गर्नुभयो भने पनि आजसम्म लगभग 80% गरिसक्नु भएको छ। नजानेको भनेको त्यही 20% र प्र्याक्टिस नगरेको 20% बाँकी होलान्, तिनलाई पनि मार्क गरेर टिक लगाएर जाने जतिलाई टिक लगाएर नजानेकोहरू विशेष हाइलाइट गरेर त्यसलाई अभ्यास गर्दै जानुभयो भने यसलाई पनि यो फिनखाने 5 देखि 8 सम्मका 4वटा प्रश्नहरू पनि सजिलै तपाईले मिलाउन सक्नुहुन्छ। अब लागौँ 9 देखि 12। 9 देखि 12 मा तलको प्रश्नको उत्तर दिनुहोस् भनेर आउँछ है। र यसमा हामीले ध्यान दिनुपर्ने यी मैले यहाँ लेखेर राखेको कुराहरू स्क्रिनसट गरिहाल्नु है र यही अनुसार प्र्याक्टिस गर्नुहोस्। अब हाम्रो बानी के मात्रै हुन्छ भने कोहीले यो फ्योजिफान मात्रै पढिराख्ने बानी हुन्छ, कोहीले इरेक्सा मात्रै अभ्यास गर्नु होला, कोहीले खोङमुअनजुङ मात्रै अभ्यास गर्नु होला, कोहीले छुरिपजुङ मात्रै अभ्यास गर्नु होला। यहाँ भएको प्रत्येक सेक्टरलाई चाहिँ तपाईले प्रत्येक आइटमलाई नछुटाइकन अभ्यास गर्नुपर्ने हुन्छ। 9 देखि 12 को यहाँ त के छ त कम्पिटिसन यति धेरै छ कि वान क्वेसन मिस गेम फिनिसको अवस्था छ। त्यही भएर हेर्नु है, फेजिफान पनि नछुटाउनु, इरेक्सा बायोडाटा नछुटाउनु, कर्मचारी प्रमाणपत्र नछुटाउनु, इन्ट्रान्स कार्ड नछुटाउनु, ह्याङसाफ्यो टिकट, कुपन। यहाँ 9 देखि 12 मा सोध्ने भनेको यही हो। सुङछाक्वान टिकट, यातायातको सवारी टिकट हैन, हवाई टिकट, Boarding pass, identity card, सिनबुन्जुङ identity card, वेयुगिन दुङरोकजुङ विदेशी परिचय पत्र हैन, छादोङछा उन्जन मेनयङजुङ ड्राइभिङ लाइसेन्स, यङसुजुङ बिल, मेमो हैन, याकफोङतु औषधिको खोल, आन्नेमुन सूचना, उङसी वंश आवेदन फारम, गुल्लो खेयाक्स, यो त लङ क्वेसनमा पनि आउन सक्छ, यसलाई विशेष ध्यान दिएर पढ्नु होला। गुल्लो खेयाक्स, खुबे मेङसेस तलब विवरण, यो पनि आउन सक्छ। यो तलब विवरणमा हरेक कुराहरू हुन्छन्, युइल हैन, एनयु, ओल्छा, एन्छा, यिनीहरूको बारेमा पनि तपाईँले पढ्नु यो तलब विवरणबाट पढ्न सक्नुहुनेछ है। अनि यो फ्लोर गाइड र यो ग्राफ भइहाल्यो, मेनु र यो यिनीहरूसँग सम्बन्धित प्रश्नहरू के के आउन सक्छ त भन्दा यो फेजिफानको चिन्हको अर्थ के हो, यो मान्छेको नाम के हो, यो मान्छे कहाँ काम गर्छ, यो मान्छे कहाँ बस्छ, यो ठाउँ कहाँ पर्छ, यो मान्छेको काम के हो, यो मान्छेको नाम के हो, यो मान्छे के काम गर्न चाहन्छ, यसरी क्वेसन सोध्ने फरक फरक तरिकाहरू हुन्छन्। हरेक तरिकालाई अभ्यास गरेर जानुभयो भने सम्पूर्ण प्रश्नहरू मिल्छन्। त्यसरी नै यो व्यक्तिको जन्मदिन कहिले हो, यो व्यक्तिको पद के हो, ट्रेन कति आइपुग्छ, कस्तो प्रकारको रेल हो, रेल चढ्ने दिन कहिले हो, तलको बारेमा मिल्ने सांकेतिक चिन्ह कुन हो। फेजिफानलाई यसरी पनि फेजिफान सोधेर त्यसको अर्थ के हो भनेर सोध्न पनि सक्छ र अर्थ दिएर त्यो अर्थको सांकेतिक चित्र के हो भनेर त्यसरी पनि सोध्न सक्छ। दुवै तरिकाले आफूलाई तयार राख्नु होला। अनि थाउ ता अन्य मुने थिएन सलमेङ्गु र मान्दुन गसुन खोरु सिप्सियो, यो चाहिँ अभ्यास गरिराख्नु भएकै कुरा हो। ग्राफमा चाहिँ जहिले पनि यसरी नै प्रश्न आइरहेको हुन्छ। र एङसोजुङमा चाहिँ बिल है, यो बिलमा चाहिँ छुङ्गु खुमे टोटल पैसा कति हो, पसलेले फाद्दन खुमे पसलेले पाएको पैसा कति हो, खसरुम थोन कति हो, चेन्ज पैसा कति, खुल्ला पैसा कति, फिर्ता गरेको पैसा कति हो, हाम के भनेर पनि सोध्छ, टोटलमा कति हो, सिनङ कादुरले कति तिर्यो, क्रेडिट कार्डबाट कति तिर्यो र नगद कति दियो भनेर यसरी चाहिँ यो विशेष ख्याल गरेर यसलाई चाहिँ प्र्याक्टिस गर्नु होला है त। सुङछा भनेको यातायात सवारी साधनको टिकटको सन्दर्भमा चाहिँ यो छुलबालान कहिले प्रस्थान गर्ने हो, कहिले आइपुग्ने हो, छुट्ने समय कहिले हो, आउने समय कहिले हो, छुट्ने दिन कहिले हो र कति समय लाग्छ त्यहाँबाट त्यो ठाउँ सब एउटा ठाउँबाट अर्को ठाउँमा जान कति समय लाग्छ भनेर यस्ता खालका प्रश्नहरू आउँछन्। मोडल क्वेसन ब्याङ्कबाट यी फरक फरक खालको सबै खाले अभ्यास गर्नुभयो भने 9 देखि 12 का चारवटा प्रश्न जसै मिलाउनुहुन्छ तपाईँले। अब 13 देखि 14 मा जाउँ। 13 देखि 14 मा फिनखाने ग्रामर भनेको मैले अगाडि माथि भनेकै यो माथि 5 देखि 8 मा जे कुरा भने त्यही कुरालाई चाहिँ अवलम्बन गर्नु होला, फलो गर्नु होला है त। अब 15 देखि 16 मा थाम खुरुल इल्को मुवासे थ्यान खुलिन्जी खोरु सिप्सियो, यसलाई चाहिँ कसरी अभ्यास गर्नु भन्दा यो लेख के को बारेमा हो भनेर दुईवटा प्रश्न आउँछ 15 देखि 16 मा। यसलाई पढ्ने तरिका के हो त भन्दा बुकमा भएको छङ्बो र मुनुवालाई एकदम आन्ने मुनलाई एकदम राम्रोसँग तयार गर्नु पर्यो। र कसरी गर्ने त भन्दा हरेक दिन दुईवटा नयाँ छङ्बो र मुनुवा त्यो भनेको दुईवटा पाठलाई चाहिँ जसै तयार गर्नु पर्यो क्या। हरेक दिन दुईवटा पाठको छङ्बो र मुनुवालाई चाहिँ अब धेरै जसो त पढिसक्नु भएको छ, पढ्न बाँकी प्रत्येक छङ्बो मुनुवामा नयाँ शब्दहरू के के आउँछन् त्यसलाई चाहिँ अघि मैले भने जसरी शब्दको अर्थ सस्वर वाचन गरेर पढ्ने, रफ कपीमा त्यसलाई दशौं पटक लेख्ने र त्यसपछि सफ्ट कपीमा जानिसके पश्चात सफ्ट कपीमा नोट डाउन गर्ने र हरेक दिन त्यसलाई रिभिजन गर्ने। यो भन्दा पढाइ र सिकाइको अरू विकल्पै छैन। जसले यसरी नै बारम्बार दोहोऱ्याएर पढिराख्छ त्यसले नै नयाँ भन्दा नयाँ शब्द छिटो भन्दा छिटो सिक्ने हो। अब मेहनतको चाहिँ विकल्पै हुँदैन क्या, कहिल्यै पनि कुनै पनि ठाउँमा मेहनतको अरू विकल्पै हुँदै हुँदैन। र बुकमा भए जति सम्पूर्ण इम्पोर्टेन्ट भन्ने बित्तिकै हामीलाई के के याद आउँछ त आइराखेको जस्तै छुसकको बारेमा, सलनालको बारेमा, छङ्गोल्दे फोरम भयो, खुबे मेङसेस भयो, सादे फोरम भयो। झ्याप्प सम्झिँदाखेरि के के सम्झिनुहुन्छ त? इम्पोर्टेन्ट भन्ने बित्तिकै के के याद आउँछ तपाईँलाई? अब सम्पूर्ण त्यो टिचरहरूले पढाउने टिचरहरूले यो इम्पोर्टेन्ट छ है भनेर के केलाई हाइलाइट गर्नुभएको छ त्यो सबै कुराहरू पहिला त्यसलाई प्र्याक्टिस गरेर छङ्बो मुनुवा कुन च्याप्टरमा छ त्यो कुरालाई अभ्यास गरेर र बाँकी रहेका कुराहरू चाहिँ मैले भने जसरी कम्तीमा दुईटा त गर्नु नै पर्ने हुन्छ मेरो विचारमा है। ल अब जाउँ 17 देखि 18। अब यहीँ पढेको यो दुईटा पाठ भनेको यसैले फेरि 17 देखि 18 मा नै काम हान्यो कि बुझ्नुभयो नि। 15 देखि 16 मा छुट्टै दुईटा, 17 देखि 18 मा छुट्टै पढ्नु पर्दैन क्या तपाईँलाई। 17 देखि 18 पनि त्यही पढेकोले काम गर्छ, तर कम्तीमा दुईटा पाठको चाहिँ तयार गर्नु पर्यो। र कसरी गर्ने त, अर्डर के हुन्छ त भन्दा पहिला इम्पोर्टेन्ट भनिएकाहरूलाई चाहिँ राम्रोसँग अभ्यास गर्नु पर्यो है। अब 19 देखि 20 मा पनि कति सजिलो कुरा छ ल, त्यो दिनमा दुईवटा मात्रै भनेको छु, दुईवटा पाठको पढ्नुभयो भने एक महिनामा सम्पूर्ण सकिन्छ, पढेरै सकिन्छ। 30 दुना 60वटा च्याप्टर त छ नि त, 60वटामा अझ दुईटा त पर्दैन कि हो होइन, 58वटा मात्रै रह्यो। अब एक महिना बाँकी छैन, इक्जाम आइसक्यो सर, 15 दिन बाँकी छ, 7 दिन बाँकी छ भन्ने प्रश्न पनि आउन सक्छ। यसको लागि पनि मसँग के समाधान छ भने तपाईँले त एकचोटि कोर्स नै कम्प्लिट गरिसक्नु भएको छ, त्यसको लागि के उपाय अपनाउन सक्नुहुन्छ भने जस्तै तपाईँलाई कुन कुन च्याप्टरहरू चाहिँ कण्ठस्थ छ त्यसलाई हेर्नु परेन के, त्यो च्याप्टरको छङ्ब र मुनालाई हेर्नु परेन। अब बाँकी के छ त नि हो, त्यसलाई चाहिँ त्यो that is important के है, त्यो चाहिँ इम्पोर्टेन्ट छ। विशेष गरी हामीलाई पढ्न गाह्रो लाग्ने च्याप्टर भनेको 50 देखि 60 सम्मका 10वटा च्याप्टर होलान् मेरो विचारमा हो, त्यहीको पढिदिनुहोस् न, दिनको दुईटा पढ्न, त्यो 10वटा बाँकी छन्, दिनको एउटा मात्रै पढ्यो भने इनफ हुन्छ। त्यसरी पढ्नुभयो भने नयाँ कुरा पढ्ने हिम्मत राख्नुहोस् क्या, पढिरहेको कुरालाई फेरि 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 सर रिभिजन त गरिराख्नु पर्यो, तर सजिलोको लागि, अप्ठ्यारोबाट उम्किनको लागि, स्किप हुनको लागि जहिले पनि त्यो एउटै कुरा चाहिँ त्यही पढ्ने, नयाँ पढ्ने हिम्मत नराख्ने हो भने पास हुन चाहिँ गाह्रै हुन्छ है साथी। ल 21 देखि 24 मा जाउँ। ल हेर्नु, 21 देखि 24 मा सुनेको कुरा छान्नुहोस्। यसमा चाहिँ तपाईँले के विशेष के ख्याल गर्नुपर्छ भने 21 मा चाहिँ एकदम सजिलो, सबैले मिलाउन सक्ने खालको हुन्छ। 22 मा चाहिँ उच्चारण विधिलाई विशेष ध्यान दिनुपर्ने प्रश्न आउँछ क्या कहिलेकाहीँ 22 नम्बरमा। र उच्चारण विधि सम्बन्धी केही महत्त्वपूर्ण नियमहरूलाई सँगालेर एउटा भिडियो मैले बनाएको छु, हाम्रो च्यानलको ग्रामर सेक्सनमा गएर हेर्नुभयो भने त्यहाँ देख्न सक्नुहुन्छ। त्यहाँ लगभग धेरैजसो उच्चारण नियमलाई मैले समेट्ने कोसिस गरेको छु। यो लिङ्क पनि म राखिदिउँला, यो डिस्क्रिप्सन बक्समा यो उच्चारण विधिको लिङ्क पनि म राखिदिन्छु, त्यहाँबाट पनि क्लिक गरेर हेर्न सक्नुहुनेछ है त। 21 र 22 मा त्यही भने 21 सबैले मिलाउनुहुन्छ, 22 मा चाहिँ उच्चारण विधिलाई विशेष ध्यान दिने मान्छेले मात्रै मिलाउन सक्छ है। रिडिङ भन्दा लिसनिङ त कति सजिलो कति सजिलो हुन्छ है त। त्यसको लागि के गर्नु पर्छ भने हामीले धेरै बाहिर गएर बाहिरका लिसनिङहरू धेरै धेरै प्र्याक्टिस गर्न जरुरी नै छैन क्या। बास के गरिदिनु, बुकमा भएको थेवा इल र थेवा इमा भएका सम्पूर्ण संवादहरूलाई लाइन बाई लाइन अन्डरलाइन गरेर त्यहाँ भनेको कुरा सुन्दै र त्यो शब्द के छ भनेर केलाउँदै प्र्याक्टिस गर्नुभयो भने त्यो नै इनफ हुन्छ, कहीँ केही नयाँ बाहिर खोज्नै जानु पर्दैन। अब हेरौँ 25 मा के आउँदो रहेछ त, यी गसुन मोसिमनिक्का भनेर 25 मा छैन। यो मैले माथि भने 10वटा दिनको 10वटा नयाँ चित्र पढ्नुहोस् भने त्यो नै काफी हुन्छ। तपाईँले 80% चित्रहरू जानिसक्नु भएको छ, 20वटा चित्र कुन कुन जाने छैन मैले बुकमा भएको भनेर खोजेर त्यो पढ्न नपर्ने च्याप्टरहरूको फेरि पढ्नु पर्दैन है, त्यता खोज्न थाल्नु होला, त्यो खोज्नु पर्दैन। त्यो खोजेर 10वटा नयाँ नयाँ चित्र पढ्नु, बुक पढिसक्नु भयो भने मोडल क्वेसनबाट पनि प्र्याक्टिस गर्न सक्नुहुनेछ। त्यसरी गर्नुभयो भने यो भइहाल्यो, 25 मिलिहाल्छ। यगिनन अधि इम्निका, यसलाई चाहिँ थोरै थोरै चलाक हुनुपर्छ क्या। यसमा चाहिँ कस्तो खालको प्रश्न आउँछ भने साङ्केतिक चिन्हहरू राखेर ठाउँमा त्यो ठाउँ के हो भनेर सोध्न सक्छ। जस्तै हस्पिटलमा त्यो क्रस मार्क, रेड क्रस राखेर यो कहाँ हो भनेर सोध्न सक्छ होइन। याकगुकमा त्यही अनुसारको सिम्बल राखेर औषधालयमा औषध के हो यो भनेर सोध्न सक्छ। यस्तै त्यही अनुसार अलिकति थोरै सचेत भएर मोडल क्वेसन ब्याङ्कबाट यसलाई चाहिँ यगिनन अधि इम्निका भन्ने योलाई चाहिँ मोडल क्वेसन ब्याङ्कबाट प्र्याक्टिस गर्न सक्नुहुन्छ तपाईँले। यी सारा मोसुमनिका यो त टोटली बुककै चित्रहरू आउँछ, नयाँ चित्र आउँदैन खासै। तैपनि तपाईँले क्वेसन ब्याङ्कमा भएको पनि नछोड्नु न। क्वेसन ब्याङ्कमा एकै ठाउँमा कलेक्सनहरू हुन्छ, क्वेसन ब्याङ्कबाट पढ्दाखेरि छिटो र छरितो रूपमा यसलाई प्र्याक्टिस गर्न सकिन्छ। र यो पढ्नु पर्यो। र यो 28 मा के आउँछ, काउन्टिङ युनिट आउँछ, गणनाको एकाइहरू के के हो भनेर आउँछ। गणनाको एकाइहरू सबै के कुरालाई केमा गन्ने भनेर यसलाई कण्ठस्थ पार्नु होला। र 29 मा के छ त, लोकेसन सोध्छ, तपाईँलाई दिशा सोध्छ। आफुरो, एफए, उइए, इल्चुङे, आरेचुङे, यसरी खाउन्दे, खन्न फेने, माजुङ फेने, यसरी यस्ता यस्ता शब्दहरू भएको यसलाई चाहिँ विशेष अभ्यास गर्नुभयो भने यो पाँचवटै प्रश्न तपाईँले सजिलै मिलाउन सक्नुहुन्छ।
कहाँनिर छ त गाह्रो ल भन्नु त? इपिएस युबिटी पास गर्दै गर्दा गाह्रो चाहिँ कहाँनिर छ? मैले गाह्रै देखेको छैन है। अब 30 देखि 33, 30 देखि 33 मा चारवटा प्रश्नहरू आउने गर्छन्, चारवटा प्रश्न आउने गर्छन्। र यो कस्तो खालको प्रश्न आउँछ त भन्दा तलको कुरा सुन्नुहोस् र प्रश्नको सही उत्तर दिनुहोस् भन्छ। तपाईँले प्रश्न बुझ्ने क्षमताको चेक गर्छ के, चेक जाँच गर्छ यसले, तपाईँले क्वेसन कतिको बुझ्नुहुन्छ त हैन। अब कोरिया आइसकेपछि, काम गर्न आइसकेपछि अब केही कुरा मागेछ अर्कै कुरा लगिदिनु होला, यता आइजा भन्दा उता जानु होला। खासमा तपाईँले यहाँको रियल लाइफमा के के भोग्नुहुन्छ त त्यही कुरालाई तपाईँले भोग्न सक्ने समस्यालाई त्यो एकदम निरीक्षण गरेर अन्वेषण गरेर चाहिँ त्यो बुक निर्माण भएको छ क्या। वास्तवमा तपाईँको सेङवाल, तपाईँको दैनिक जीवन, कोरियाको जीवनयापन सजिलो होस् भनेर त्यो बुकलाई डिजाइन गरेको। तपाईँलाई त्यो पास गर्नलाई मात्रै होइन त्यो किताब डिजाइन गरेको, तपाईँको आफ्नो सहजताको लागि पढ्नुहोस् के है। र यसले चाहिँ यसलाई कसरी प्र्याक्टिस गर्ने भन्दा 60 च्याप्टर बुकमा भएका सम्पूर्ण लिसनिङहरू जति पनि छन् त्यसलाई अभ्यास गर्नुभयो भने त्यो नै पर्याप्त हुन्छ। 60 च्याप्टर किताबमा भएका सम्पूर्ण लिसनिङ ध्यान दिएर बुझेर लाइन बाई लाइन अन्डरलाइन गरेर क्लियर हुनुभयो भने 100% यो चारवटै प्रश्न तपाईँको मिसै जाँदैन। 34 देखि 35 मा पनि त्यही माथिकै कुरालाई मैले रिपिट गरेँ है त, माथिकै कुरालाई रिपिट गर्न चाहे। यो दुईटा प्रश्न माथिको जस्तै हो, यो 30 र 33 को जस्तै हो। यहाँ माथि क्वेसन सोधेको हुन्छ भने यहाँ चाहिँ के छ त भन्दा तलको शब्दहरू सुन्नुहोस् र निम्न शब्दबाट सही उत्तर छान्नुहोस् भन्छ। यसमा त्यति क्वेसन नहुन पनि सक्छ, माथि चाहिँ क्वेसन नै हुन्छ है, स्योर जेन्युन क्वेसन हुन्छ। 30 देखि 33 सम्म भने 34 देखि 35 मा चाहिँ नहुन पनि सक्छ है त। 36 र 37 मा दुईटा क्वेसन आउँछ। छालथुकको थुरुङ न्योङ्गा ख्वाङ्गे इन्नुन खुरिम खोरुसिप्स्यो, खुरिमुल खोरुसिप्स्यो भने सम्बन्धित भएको चित्रलाई छान्ने हो। यसमा चाहिँ के यसमा दुईटा क्वेसन के के ख्याल गर्नु पर्यो त भन्दा क्यालेन्डर प्र्याक्टिस गर्नु पर्यो, घडी प्र्याक्टिस गर्नु पर्यो, मिति र समय प्र्याक्टिस गर्नु पर्यो, समय अवधि प्र्याक्टिस गर्नु पर्यो, हप्ताका दिन, लम्बाइ, मूल्य, यति कुरा अभ्यास गर्नुभयो मोडल क्वेसनबाट भने सधैँ फेरि यो क्यालेन्डर मात्रै प्र्याक्टिस गरेर गएर भएन के, घडी मात्रै हेरेर पनि भएन। यहाँ मैले लिस्ट गरेको सबै कुरा अभ्यास गरेर जानुभयो भने यो दुईटा क्वेसन 100% मिलाउनुहुन्छ। फरक फरक आइटम क्वेसन ब्याङ्कबाट क्यालेन्डर, घडी, मिति र समय, समय अवधि, ड्युरेसन के, अनि त्यसपछि हप्ताको दिन, लम्बाइ अनि मूल्य प्र्याक्टिस गरेर जानुभयो भने इनफ भयो। यो चाहिँ ल यसलाई त्यही भने दुईटा क्वेसन नै मिलाइहाल्नु भयो। ल 38 देखि 40 यसमा चाहिँ तपाईँको हायर एबिलिटी टेस्ट गरिराखेको हुन्छ। त्यो संवादलाई सुनेर संवादभित्रबाट विशेष कुरा, केटाले के अनुरोध गरिरहेछ, केटीले के अनुरोध गरिरहेछ, संवाद सुनिसकेपछि केटाले के गर्छ, केटा कहाँ जान्छ, 60 च्याप्टर किताबमा भएका जति पनि लिसनिङहरू छन् त्यसलाई सुन्ने मात्रै होइन क्या, सुनेर त्यो बुकमा छ नि शब्दहरू क्या, कुन शब्दलाई कसरी उच्चारण गरेको छ त्यो हरेकलाई लाइन बाई लाइन केलाएर त्यसरी अभ्यास गर्नुभयो भने चाहिँ तपाईँ 100% पास हो। ल जति पनि पास हुने मानिसहरू छन् तिनीहरूले अभ्यास गर्ने तरिका यही नै हो। र तपाईँलाई अझ पढ्दै गर्दाखेरि विशेष टिप्स मैले यहाँ के राखिदिएको छु, अध्ययनलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भनेर। स्वस्थ प्रभावकारी दैनिक दिनचर्या पालना गर्नुहोस्। यदि तपाईँको शरीर स्वस्थ छ भने मात्रै तपाईँले छिटो छिटो कुराहरू सिक्न सक्नुहुन्छ, लर्न गर्न सक्नुहुन्छ र मेहनतका साथ पढ्न सक्नुहुन्छ है। ल र आफूलाई स्वस्थ तन्दुरुस्त राखेर सब पढेका कुराहरूलाई मेमोराइज गर्न के गर्न सकिन्छ भन्दा समयमै सुत्नुपर्छ। जहिले पनि सुत्ने र उठ्ने समय फिक्स हुनुपर्छ। कहिलेकाहीँ राति 2 बजेसम्म पढिदिने अनि फेरि भोलिपल्ट दिउँसो 12 बजे उठ्ने, यसरी चाहिँ हुँदैन। एउटा सुत्ने र उठ्ने तपाईँ दिनको कम्तीमा 6 घन्टा सुत्नै पर्छ। त्योभन्दा कम सुत्नुभयो भने पनि भोलिपल्टको पढाइलाई धेरै असर गर्छ, त्यसो पनि नगर्नुहोस् होइन। सुत्ने र उठ्ने समय फिक्स राख्नु। दैनिक रूपमा आधा घन्टा व्यायाम गर्नु, किनभने बडीलाई माइन्डलाई रिचार्ज गरिराख्न पर्छ क्या। Recharge your mind and body भन्छ क्या, रिचार्ज गरिराख्नु पर्यो। रिचार्ज गरिराख्यो भने हामीले नयाँ नयाँ शब्दहरू छिटो टिप्न सकिन्छ, पढेको कुराहरू छिटो टिप्न सकिन्छ। त्यही भएर रिचार्ज गरिराख्नुपर्छ। दिनको 30 मिनट व्यायाम गरेर तपाईँको समय खेर जान्न, वेस्ट जान्न, मर्निङमा होस् अथवा इभिनिङमा सक्नुहुन्छ भने बिहान आधा घन्टा बेलुका आधा घन्टा गर्दा पनि हुन्छ। अनि अध्ययनको बिचबिचमा पढ्ने भनेर लगातार पढेको पढाइ गएर भने के हुन्छ भने कम्प्युटर त ह्याङ हुन्छ होइन, मान्छे हो हामी पनि ह्याङ भइन्छ। सर्ट ब्रेक लिइराख्नु, प्रत्येक 20-20 मिनटमा सर्ट ब्रेक लिने भनेर त्यो फेरि अनावश्यक कुरा हेरेर टेन्सन हुने खालको कुराहरू नलिनु क्या। बरु 5 मिनटको मेडिटेसन लिन सक्नुहुन्छ, 5 मिनट मेडिटेट गर्न सक्नुहुन्छ।
अथवा तपाईँलाई के गर्दा आनन्द आउँछ त्यही कुरा गर्नु। म्युजिक सुन्न मन लाग्यो म्युजिक सुन्नु हैन, अनि बीच बीचमा थोरै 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 पानी पिइराख्नु पर्यो। एकैचोटि 4 गिलास पिउने भने फेरि थोरै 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 गरेर चुटचुट पानी पिइराख्यो भने पनि त्यसले पनि शरीरलाई चुस्त दुरुस्त राखिराख्छ है। अनि आफ्नो खानामा विशेष ख्याल गर्नु। यो चिल्लो पिरो, यो इक्जामको बेलामा धेरै चिल्लो धेरै पिरो मोमो चाउमिन पनि नखानु क्या है। स्वस्थ खालको खानेकुरा भने महँगा खानेकुरा मात्रै स्वस्थ हुन्छन् भन्ने हुन्न क्या। होइन, घरै उपलब्ध हुने खाना भात पनि धेरै ड्याममा भुँडी भुरी र फुल्ने गरी खानु भएन, थोरै लिमिटेड सीमित मात्रामा मात्रै खाने, सीमित मात्रामा खाने होइन। सागसब्जी भेजिटेबल्सहरू धेरै खाने, चिल्लो पिरो धेरै नखाने। यो इक्जामको समयमा त्यसरी गर्न सक्नुहुन्छ तपाईँले। प्रशस्त पानी पिउनुहोस् र तनाव रहित, तनाव लिँदै नलिनु, चिल पारामा पढ्ने हो। र अर्को दिनको एउटा नमुना प्रश्न अभ्यास गर्नु पर्यो है। दिनको एउटा चाहिँ जसै प्र्याक्टिस गर्नु। प्र्याक्टिस गर्ने भनेर सर तपाईँ एउटा मोडल सेट लिएर अभ्यास गर्नु बस्नुभयो, अनि त्यसमा तपाईँले कम्तीमा 34-35 मिलाउनु भयो सपोज कुनै सेटमा, र बाँकी रहेका ती मिलाउन बाँकी रहेका 6वटा सेट तपाईँले नजानेको हो नि त, त्यो नजानेको कुरा बुकमा पनि जान्नुभएको छैन क्या तपाईँले। त्यही भएर सेटबाट प्रश्न त्यो जसरी पनि त्यो क्वेसनमा इन्भल्भ भएका शब्दको अर्थ जानेर त्यो बाँकी रहेका 6वटा बिग्रियो कि 5वटा बिग्रियो कि 4वटा बिग्रियो कि कतिवटा बिग्रियो त्यसलाई जानेरै छोड्नु पर्यो। फेरि हरेक दिन नयाँ एउटा अभ्यास गर्ने र त्यहाँ इन्भल्भ भएका सम्पूर्ण जानेरै छोड्नु भयो भने, त्यसरी अभ्यास गर्नुभयो भने 100% नाम निस्किन्छ। सकेसम्म धेरै नयाँ शब्दहरू, शब्द अर्थ याद गर्नुहोस्। शब्द अर्थ याद गर्ने भनेकै एकदम बच्चा पाराले पढ्यो भने शब्द अर्थ याद हुन्छ। एकदम चिच्याएर कराएर पढ्ने, त्यसपछि जानेको कुरालाई जाने कि जानिन कपीमा लेखेर चेक गर्ने र त्यसलाई बारम्बार हरेक दिन रिभिजन गर्दै जाने। मैले माथि भनेका कुरालाई ख्याल गरेर त्यही अनुसार गर्नुभयो भने हुन्छ। ल, त्यही कुरा मैले यहाँ पनि लिस्ट गरेको रहेछु, यो हेर्न सक्नुहुन्छ। ल, हरेक दिन सम्पूर्ण ग्रामर जति पनि छन् पढेको त्यो ग्रामरलाई चाहिँ सर एकचोटि हरेक दिन पढ्ने र कुनैलाई विशेष ध्यान दिएर पढ्नु पर्ने छ भने त्यसलाई लेखेर पढेर चिच्याएर पढेर कपीमा लेखेर गर्नु पर्यो र हरेक दिन दुईवटा पाठ याद गर्नै पर्यो है। यसरी गर्नुभयो भने तपाईँको नाम जसै निस्किन्छ, ल जसरी पनि निस्किन्छ, मेरो ग्यारेन्टी हो। तर मैले भनेअनुसार फलो गर्नै पर्यो है। अब पढिसकेका पाठहरू एकदम कण्ठस्थै छन् भने ती पाठहरूलाई चाहिँ नपढ्दा नि हुन्छ। जति पढ्न बाँकी छन् तिनीहरूलाई मात्रै मैले भनेअनुसार गर्नुभयो भने 100% नाम निस्किन्छ। ल, फेरि पनि all the best for your examination my dear friends. हजुरको परीक्षा राम्रो होस् भनेर म अहोरात्र दिन प्रतिदिन श्री पशुपतिनाथसँग प्रार्थना गरेको गरेकै छु। प्लिज च्यानललाई सब्सक्राइब गरेर केही कमेन्टहरू छन्, तपाईँलाई जान्न पर्ने केही कुराहरू छन् भने कमेन्ट सेक्सनमा कमेन्ट छोड्नु होला र भिडियो मन परेको खण्डमा भिडियोलाई सक्दो सेयर गर्नु हुन विनम्र अनुरोध गर्दै बिदा माग्दछु।